Take you to the candy shop.
Welcome to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। म लोडमा जान लागेको, म चाहिँ कुकमेन हो। कुकमेन चाहिँ यहीँबाट अब एकदम सबै सामानहरू मैले रेडी पारिसकेँ। म कुकमेनको लागि अब म घरबाट निस्केँ, उता जानुपर्ने छ टाढो। यहाँ मामाहरूले पर्खिनु भएको छ। सो म तपाईँहरूलाई देखाउँछु आजको दिन के कस्तो चल्छ। म चाहिँ अब यहाँबाट निस्किसकेँ, घरहरू बन्द गरिसकेँ होइन, घर पनि कोही छैन, म एक्लै हो। यो चाहिँ उताको लागि सामान ट्याक्कै यहाँबाट म चाहिँ निस्किसकेँ होइन। ल ट्याक्क मैले यहाँबाट निस्किसकेको। सुभाष मामाले अगाडि ट्याक्क लड्नुहुँदैछ। अब हामी चाहिँ लोडमा लाग्यो। म चाहिँ लोडमा होइन, म चाहिँ कुकमेनमा, अरू चाहिँ सबजना लोडमा। अझ कतिवटा गाडी लोड? दुईवटा। म चाहिँ हजुर हाम्रो ठेकदार साहब पनि पुरै केल्मी वाउ। म चाहिँ यहाँनिर अब खाजा खाएर जानुपर्ने हुन्छ। साग त अब त भाग्यो, अब त ऊ सबै सेतो न सेतो।
खोइ कहाँ आउनुभयो?
सबजना लोडिङवाला, म चाहिँ कुकमेन। गुदो म चाहिँ मामाको गाडी चेन्ज गरेर म हिँडिसकेँ होइन।
के भन्छ
यहाँ मामाकोमा अर्कोमा चढेर फेरि म रुमसम्म चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट गएर म एकदम कुकमेनमा चाहिँ खट्नुपर्ने हुन्छ। तपाईँ चाहिँ कहीँ आज आउनुभएको?
अहिले
ए गएर गाडी चाहिँ यस्तो दामी छ। हामी गाडी चाहिँ पर एउटा लोड भइरहेको रहेछ, पर एउटा गाडी लोड। मलाई चाहिँ रोक्यो बसी बसाइ मामाश्री। ए
हजुर हजुर,
ल ठिक छ।
के छ भति? ए काका बाबु नमस्कार, काका बाबु नमस्कार।
यसमा
हजुर, एउटा पहिला फोटो खिचिदिनु न त्यहाँबाट, राम्रो आउँछ रहेछ नि।
यहीँबाट खिचिदिइहाल्छु नि पख्नु। यता हेर्नु न।
हेलो भान्जा, एउटा खिच्नु न एउटा यहाँबाट
ल मामी ऊ
भान्जा, खिच्नु न एउटा, खिच्नु न एउटा फोटो, एउटा फोटो खिच्नु न पहिले किन।
माथि ऊ बोलाउँदैछ माथिबाट। पख्नु न, म राखिआउँछु। मैले चाहिँ ट्याक्क यसलाई चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ। आम्मामा यस्तो छ ल हाम्रो रुमको हालत थेट। अब यसलाई मैले कति बेला सफा गरेर फेरि हान्नुपर्ने हुन्छ ड्याङ्क ड्याङ। यो चाहिँ मैले सामान यहाँनिर राखिदिएँ। अब ट्याक्क म चाहिँ यहाँनिर सोध्नुपर्ने हुन्छ क्या पानी सानीहरू के कस्तो छ भनेर होइन। पानी चाहिँ थापिदिनु पनि भएको रहेछ। यो चाहिँ खाने पानी पनि हुन्छ। यो ल हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। फाइनली मैले चाहिँ यहाँनिर दालको लागि रेडी पारिसकेँ होइन। दाल चाहिँ मैले एकैचोटि झानेर पकाइदिनु पर्ने हुन्छ टोलीहरूलाई। ट्याक्क यहाँनिर मैले पड्काउने चाहिँ केही पनि होइन, सादा एकदम नपड्किकन मसला ससला नगरिकन मैले बनाइदिनु पर्ने हुन्छ। ओके, हेर्दै गर्नुहोस् आजको दिनहरू मेरा यसरी बित्छ यसरी बित्छ अन्त बितिराखेको थियो पहिला पनि, तर पनि अब आज चाहिँ ल फाइनली अब चाहिँ होइन यो चाहिँ म ट्याक्कै स्क्वास क्या गोटा। यो चाहिँ एकजना हाम्रो ड्राइभर दाजु खानु हुँदैन नि त, अब त्यही भएर उहाँलाई चाहिँ थोरै उहाँलाई यही पकाइदिन्छु। त्यस पछाडि म मासु छ, मासुमा यो लगाएर ट्याक्क आफूलाई म बनाइदिनु पर्ने हुन्छ। मैले दाल चाहिँ अघि नै पकाइसकेँ ट्याक्क होइन। दाल चाहिँ हेर्नु के कस्तो भएछ, दाल पनि पाकेछ। म चाहिँ सब्जी पहिला पकाइदिनु पर्ने हुन्छ, किनकि एउटा दाइलाई छलमछुलुम हुँदैन नि त, त्यही भएर म सब्जी चाहिँ म यसमा पकाउनु पर्ने हुन्छ होइन। खाना चाहिँ मैले यसमा बनाउनु पर्ने हुन्छ र अब अर्को तरकारीको लागि मासुको लागि मैले यहाँ गाउँमा खोज्नु पर्ने हुन्छ। ट्याक्क मैले गाउँमा खोजेर चाहिँ यसो थोरै थोरै गफ पेलेर भए पनि मैले माग्नुपर्ने हुन्छ। एउटा ठुलो कराई चाहिँ। फाइनल्ली अब म चाहिँ मासु बनाउनु पर्ने हुन्छ। हाम्रो मासु चाहिँ यहाँनिर छ। ट्याक्क कराई पनि ल्याइदिइसक्यो क्या। मागे म त मागी पो हाल्छु त। ठुलो कराई, हामीसँग ठुलो कराई थिएन नि त, सानो थियो। त्यो सब्जी मैले चाहिँ हाम्रो एउटा ड्राइभर दाइलाई चाहिँ बनाइदिएको।
कट्टा ल्याएको।
यो स्क्वास कि खानुहुन्छ र?
के पो भन्छ यसलाई?
यो चाहिँ हाम्रो पुकुली। के छ पुकुली, के छ?
छाया गरिदेऊ, छाया छाया गरिदेऊ, छाया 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 गरिदेऊ, नगर्ने।
चाहिँ हाम्रो पुकुली हो। ट्याक्क मैले चाहिँ मासु पकाउनको लागि सबै रेडी गरिसकेँ। त फाइनली मैले चाहिँ अब दालहरू तरकारीहरू पाकिसक्यो। ट्याक्क खाना चाहिँ मैले यहाँ बसाइदिएको छु। यसलाई चाहिँ मैले आगो पेलेको पेलेकै गर्नुपर्ने हुन्छ। हाम्रो मामा चाहिँ कहाँबाट अहिले कुदेर कुदेर आएर बिन्दासले बस्नुहुँदैछ। कतिको भोक लागिरहेछ मामा?
मलाई साह्रो भोक लागेको भान्जा।
हो,
त्यो कति आज भात नखाएको 6 दिन भयो भान्जा, मर्नेवाला भएको छ है भान्जा म त।
ए खाना नखाएको 6 दिन।
6 दिन
राम राम राम। ट्याक्क अब चाहिँ खानासाना पाकेर पनि हाम्रो पुरै भेजिटेरियन दाजु ड्राइभर दाजुलाई चाहिँ पुरै मैले दिएको। कस्तो छ भन्नु त? दामी छ हो। आज चाहिँ साग भएन, साग अब त सकिगएछ यार, गाउँतिर सबै सकिएछ। अब 6 जना बाँकी छ। एक गाडी लोड भइसकेछ बिन्दासले। त्यहाँबाट आम फाली झर्न लु, भाइरल हुन्छस् कि त? त्यहाँबाट आम फाली झर त भाइरल हुन्छस्। सबजना लोटहरू हाम्रो पुरै ठेकदार साहब त्यहाँनिर लकडीहरू अझै रहेछ। ल बिस्तारै होला, म एकदम थालाहरू रेडी पार्दै गर्छु।
ल।
बिस्तारै अझै केटा। ल अब चाहिँ लास्ट टिप।
साग छैन है आज, साग मिठो हुँदैछ।
खोर्सानी, खोर्सानी छ नि, कति खाने भनौँ न, तर राम्रो चाहिँ नहुन सक्छ होइन। यो लास्ट टिप हो। कस्तो छ सुभाष मामा?
दामी छ नि भान्जा है।
दामी छ।
तपाईँको पकाइ त।
तर यार यहाँ मिट मसला हराएर यार अस्ति एक बट्टा लिएर आएको यार, ठुलो बट्टाले नै झन् धेरैलाई पुग्छ भनेर अब एक लट मात्र पुग्यो नि हौ। एक लट खाइयो त्यसपछि त
अझ तपाईँ अब अझै दुई लट्टा खाना पकाउन आउनै पर्छ।
हो। ल ठिक छ। अहिलेसम्म कति 13 गयो, 13 गयो अझसम्म। अब अर्को एउटा आग पुग्यो, गएको छैन, अब एउटा चाहिँ लोड बाँकी नै छ। त्यही हो, फेरि नेक्स्ट टाइम पनि आउनुपर्छ।
अझै तपाईँ दुईचोटि चाहिँ आउनुपर्छ होला होइन बो?
धप्पा फेरि मेरो त भन्नुहुन्छ नि सुभाष मामा, मेरो पनि आइसक्यो, यी
मासुको।
आइसक्यो पुरै। यो चाहिँ आजको कमाइ यो 1000 रुपियाँ। अस्तिको त अस्ति 2000 लिएर गएको नि, दुई दिनको दुई पटकको च्याङ्रेबाटै यति बारीबाटै लिएर चल्दिएको।
अझ 9 जना ट्याक्क। यहाँ माथि चाहिँ क्यारम बोर्ड खेल्दैछन् नि।
शेष हो।
कसरी शेष हुन्छ हौ?
आमामा कहाँ गयो फेरि यहाँ अरे भन्छ।
मामाको चाहिँ सकियो नि।
ठिक्क पाएँ एउटा।
कुन दुलो चाहिँ भन्दा यो कति बाजी?
मामा अरू गाडी नहानेर आउनु न, पछि पछि हाल्छ।
यता ले न, यता ले। अनि तानेर।
ए साइड यहाँ बस, यहाँ बस नि। भाइको त सत्यमा शेष भएको।
हेलो गाइस, ल फाइनली अब म चाहिँ होइन घर पनि उता फर्किँदै गरेको। घर चाहिँ अब किन फर्केको भन्दाखेरि पुरै उताबाट साथीहरूलाई लिनु गएको क्या। अब फेरि हामी अब छुट्टै रमाइलो गर्ने बिदोमा पुरै पुगियो। सो त्यही भएर म चाहिँ साथीहरूलाई उताबाट लिनु गएको। उताबाट मैले साथीहरूलाई लिएर चाहिँ अब यता रमाइलो गर्नुपर्ने हुन्छ। सो बाटो चाहिँ यस्तो छ होइन, पुरै हातले कुदाइरहेको छु म चाहिँ। पुरै मामाको गाडीमा पुरै बर्थडे छ मेरो। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ क्या, यस्तो छ बाटो पनि। सो होइन यस्तो बाटो पनि म्यासले गाडीले कुदाउनु पनि लास्ट गाह्रो। सो हेर्दै गर्नुहोस् साथीहरू के कस्तो हुन्छ होइन। यसो तपाईँहरूलाई पनि इन्जोय लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, फाइनली म चाहिँ घरमा आएर पनि पुरै साथीहरूले पुरै आजको लागि रोस्टको लागि चाहिँ ट्याक्क मासु ल्याइसकेछ होइन। म चाहिँ एकदम अब रोस्टको लागि तयारी गरिरहेको छु होइन। यो रोस्ट छ नि होइन,
अर्को पनि छ नि के ए यो होइन, फाल्टै छ नि होइन।
त्यो फाल्टै छ।
सबैको जाने कुरा त
कहाँ त?
यहाँ त कति त जम्मा हिँडेको छ, 1 2 3, पदम अङ्कलले 4, सुसेलले 5, सरोजले 6, अनि अरू त को
मात्रै
अनि
होला यहाँ?
अरू आउँदैन।
ल ट्याक्क यो रेडी भइसक्यो, जहाँ लाग्ने भए पनि यो लगाउनु।
त्यही भएर होइन लग्ने होइन, तपाईँ नगए त कसरी हुन्छ यहीँ?
कहाँ लाने भनेर त तपाईँ पो जानु पर्यो त।
त्यही त जाउँ न हिँड्नु।
लु।
मेरो भनाइ साथी।
ल यो चाहिँ हाम्रो एकदम ढुङ्ग्रीको सुँगुरको मासु चाहिँ ढुङ्ग्रीमा पोलेको। अर्को मासु चाहिँ खोइ यो तिते जस्तो हराइसक्यो यहीँ सेकुवा। तर यता पाएको होला हौ, डढिसकेको लुस्ने अब डढिसक्यो। अझ गाडी लोडले अर्कोतिर पनि भ्याउनु पर्ने, तर यो नखाइ त के जानु।
बाहिर जान्छ पनि।
जाउँ होइन त उतै।
तर यहाँ बाँसै बलिसक्यो।
ए बाँसै पो बल त नि हाम्रो त नि। कता कता पाएको होला त। म त त्यो लाइनमा गरौँ अनि फेरि उद्धो तानेर फेरि यताको डढाउँ। ल यस्तै भयो आजको। पुरै पर लोड गरेको गरेकै त्यहाँ गाडी बालेर त्यहाँ चाहिँ अर्को बोकेर लगेको लगेकै कन्टिन्यू। ए लास्ट छली पो रहेछ, कति छिटो। गाइज ल फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन। यति बेला रातिको 10 बजिरहेछ होइन। अघिबाट हिँडेको बिहानबाट हिँडेको अहिले आइपुगेँ होइन। सो आजको दिनहरू होइन यस्तै भयो, रमाइलो पनि भयो होइन, रमाइलो पनि भयो, दुःख पनि भयो, सबै भयो। अब चाहिँ म चाहिँ सुत्नु पर्ने हुन्छ होइन। ट्याक्क निन्द्रा पनि लागिरहेको छ, टाउको पनि दुखिरहेको छ होइन। के कस्तो भयो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। सो अरू त के भन्नु होइन, अब आजकोलाई चाहिँ अब आजलाई चाहिँ यति नै अब अन्त्य गरिदिउँ होइन, टुङ्गाइदिउँ होइन। फेरि नेक्स्ट भिडियो चाँडै आउनेछ होइन। यति भन्दै म आजको भिडियोलाई यतै एन्ड गर्न चाहन्छु। Thanks for watching, bye guys.